नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर शम्भुराम सिमखडा। उहाँ पूर्व राजदूत, एउटा परराष्ट्र मामिलाका जानकार परराष्ट्रविद भन्छु म। उहाँ त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा प्राध्यापन गर्नुभएका डाक्टर सिमखडासँग आज म नेपालले अवलम्बन गरेको परराष्ट्र नीति र पछिल्लो समयमा एज अ एक्टरहरूका कहाँ कति त्रुटिका कारण हुन सक्छ, अन्तर्राष्ट्रिय सम्बन्ध कता कता चिसोपनमा परिणत हुँदै गएको त्यस्तो अवस्था, खास गरी छिमेकी देश भारत चीनसँगको अलि राम्रो देखिएको जस्तो अर्थ लाग्छ यो पछिल्लो विकास भएको घटनाक्रमले, र पश्चिमाहरू पनि कता कता नाखुस भएको त्यस्तो अर्थ लाग्छ। यो समग्र विषयलाई केन्द्रमा राखेर आज म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
प्रधानमन्त्री, हाम्रो देशको निर्वाचित प्रधानमन्त्री भारतसँग कता कता मधेस आन्दोलन पश्चात सम्बन्ध चिसियो भनेर भनियो र भारत भ्रमणमा जानुभयो। भारत भ्रमणकै क्रममा र फर्केपछि पनि उहाँले भारतसँग केही न केही समस्या थियो, त्यो चिसोपन चाहिँ अब न्यानोमा परिणत भयो, अर्थात् सम्बन्ध सुध्रियो भनेर उहाँले भन्नुभयो। तर विकास भएको घटनाक्रम हेर्दा त्यो चिसोपन यथावत बरु अझ गहिरिएर गम्भीर ढङ्गले गएको जस्तो त्यस्तो अर्थ लागिरहेछ। यसो हामीले सर्फेसमा एज म सञ्चारकर्मी मैले हेर्दा त्यस्तो बुझ्छु, यो वास्तवमा के भएको बताइदिनुहोस् त। किनभने मधेसमा आन्दोलन भयो, मधेसको सवाललाई सम्बोधन गर भन्ने छिमेकी देशको पहिलेदेखि नै कन्सर्न रहेको थियो। प्रधानमन्त्री जानुभयो, त्यत्रो स्वागत भयो, भव्य भनेर भनियो, तर त्यो कता कता यथास्थिति जस्तो देखियो। यसलाई कसरी बुझिनुपर्छ?
भारत नेपाल सम्बन्ध र खास गरेर प्रधानमन्त्रीजीको, सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमण र त्यसपछिको स्थितिको बारेमा विभिन्न स्थानमा मैले आफ्ना दृष्टिकोणहरू राख्दै आएको छु। र एउटा कार्यक्रम उहाँ फर्किनु भएको केही दिनमै मल्ल होटलमा एउटा कार्यक्रम भएको थियो जहाँ प्रधानमन्त्री स्वयं आफै उपस्थित हुनुहुन्थ्यो। र त्यति बेला मैले अरू विभिन्न कुराका अतिरिक्त मैले जीवरामजी उहाँलाई के भनेको थिएँ भने, सम्माननीय प्रधानमन्त्रीज्यू, अब कतिपय टिका टिप्पणीहरू भइरहेछन् यहाँको भारत भ्रमणको बारेमा र यो अत्यन्तै महत्त्वपूर्ण भ्रमण पनि हो, किनभनेदेखि भारत हाम्रो यति घनिष्ठ छिमेकी मित्र हो र उसँगको सम्बन्ध यति बहुआयामिक र यति महत्त्वपूर्ण छ कि यस्तो सम्बन्धलाई सुधार गर्नको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमणमा जानुभयो र त्यहाँ चाहिने समारोहहरूको भव्यताले गर्दा व्यक्तिगत रूपमा तपाईँलाई नेपालको प्रधानमन्त्रीको हैसियतले तपाईँलाई व्यक्तिगत होइन, नेपाललाई चाहिने भारतले आफ्नो सद्भाव छ भन्ने एउटा प्रदर्शन एकतिर देखियो भने जहाँसम्म भारत र नेपालको अहिलेको मूल मुद्दाहरूको विषय छ त्यसमा चाहिँ नि वास्तवमा सुधार भयो कि भएन भन्ने कुराको म चाहिँ अहिले तपाईँलाई के भन्न सक्छु भनेदेखि समयले नै मात्रै देखाउला।
त्यो मूल मुद्दा भने के जो कुन विषयलाई बढ्ता भारतले सम्बोधन गरोस् भन्ने चाहेको जस्तो एज अ कूटनीतिक वृत्तबाट हेर्दा?
भारत नेपाल सम्बन्धको मूल मुद्दा भन्दाखेरि जीवरामजी यस्तो छ कि प्रत्येक देशले आफ्नो विदेश नीति भनेको आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई संरक्षण गर्न र प्रवर्धन गर्नको निम्ति सञ्चालन गर्छ, त्यो स्वाभाविक पनि
जो स्वाभाविक पनि हो, त्यो आफ्नो देशको इन्ट्रेस्टमा हुनु स्वाभाविक हो।
त्यो हिसाबले हेर्दाखेरि भारतले पनि आफ्ना केही मूलभूत विषयहरू, खास गरेर हामीसँगको निकटतम सम्बन्ध भावनाले ऐतिहासिक रूपमा र भौगोलिक रूपमा, आर्थिक राजनीतिक रूपमा अत्यन्त घनिष्ठताको सम्बन्ध, खुला सिमाना, यी सब कारणले गर्दाखेरि उसले आफ्ना केही अत्यन्त महत्त्वपूर्ण तपाईँको राष्ट्रिय स्वार्थ हामीसँगको सम्बन्धसँग गाँसिएको भन्ने दृष्टिकोणले हेर्छ। त्यसका विभिन्न पहलुहरू छन्, पक्षहरू छन्। त्यसमा अहिले आएर सबैभन्दा महत्त्वपूर्ण कुरा कुन छ भने मैले दुई चार पटक धेरै ठाउँमा व्यक्त गर्ने गरेको छु। त्यो के हो भनेदेखि सम्बन्धमा खासै फरक कहाँनिरबाट आयो भने अब यो चर्चा यसबारेमा छलफलहरू भइरहेथे, तर भारतीय विदेश सचिव जयशङ्कर,
यस जयशङ्कर, सुब्रमण्यम जयशङ्कर,
हाम्रो यस जयशङ्कर हाम्रो संविधान घोषणा हुनुभन्दा केही दिन अगाडि मात्रै नेपालको भ्रमणमा आउनुभयो र उहाँले सबभन्दा पहिला तपाईँलाई याद होला, तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई भेट्नुभन्दा पनि पहिला सिधै गएर वर्तमान प्रधानमन्त्रीजीलाई आफ्नो निवासमा गएर भेट्नु भएको छ। अब अहिले आएर मैले भारतसँगको सम्बन्ध सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणपछि त्यसको प्रतिफलहरू कस्तो होला भन्ने कुरा समयले मात्रै देखाउला, समयले मात्रै देखाएपछि म भन्न सक्छु। अहिले यो सफल भयो, सम्माननीय प्रधानमन्त्रीज्यू असाध्यै सफल भयो भनिरहनु भएको छ, अब टिका टिप्पणी धेरै अरू भएको छ, तर के भने त्यो के भयो भन्ने कुराको चाहिँ नि समयले देखाउला भन्नुको पछाडिको कारण के हो भने यस जयशङ्करले त्यसरी अन्तिम क्षणमा आएर हाम्रो संविधान घोषणाको बारेमा के चाहिँ कुरा हाम्रो नेतृत्वलाई राख्नु भएको थियो त्यो बाहिर आएको छैन। र मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो कि अहिलेको जुन परिस्थिति देखिया छ हाम्रो वैदेशिक सम्बन्धको र त्यो वैदेशिक सम्बन्धको आन्तरिक असरहरू, त्यसलाई हेर्दाखेरि त्यो सम्बन्ध साँच्चै चाहिने सुधारको दृष्टि उसमा गा जस्तो चाहिँ अहिले म देख्दिनँ।
अर्थात् भारतले कुनै विषय यो विषय चाहिँ सम्बोधन गरिनुपर्छ, अन्यथा हाम्रो सुरक्षाका खातिर पनि अलिकति समस्या हुन सक्छ। तपाईँहरूको पनि यो विषय हो, यो विषय चाहिँ सम्बोधन गर्नुहोस् है, अन्यथा हामीलाई कचकच कचकच राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न कारणले हुन सक्छ भन्ने विषय चाहिँ यी दुई पक्ष, प्रधानमन्त्री र एस जयशङ्कर अर्थात् भारतको सरकारवाला पक्ष बीच मात्रै जानकारी छ, त्यो कुन अलि हिडनमा रह्यो त्यो?
अब हिडनमा रह्यो पनि रहेन पनि, इन the sense कि हेर्नुहोस्, यो भारतले हाम्रो अहिलेको सङ्क्रमण, राजनीतिक सङ्क्रमणको जुन प्रक्रिया छ त्यो बारेमा चाहिने नेपालमा स्थायित्व होस्, नेपालमा शान्ति स्थापना होस्, नेपालमा चाहिने विकास होस् भन्ने दृष्टिकोणबाट यहाँ चाहिने भएका सबै परिवर्तनहरूमा कुनै न कुनै किसिमको भूमिका खेल्दै आएको छ। र 7 सालदेखिको यो इतिहास छँदैछ र यो त एक किसिमको 7 सालभन्दा पहिलाको कुरा छ।
विगतदेखि त्यो निरन्तर छ।
अहिले पत्र पत्रिकामा नेहरू डक्ट्रिन, इन्दिरा डक्ट्रिन इत्यादि इत्यादि आइरहेछ, तर त्योभन्दा नि पहिला कुरा हेर्नुहोस्, भारतको सुरक्षा नीति एक किसिमको हेर्नुहुन्छ भनेदेखि लर्ड क्रुजों जति बेला चाहिने ब्रिटिस इन्डिया नै थियो, त्यति बेला लर्ड क्रुजोंले भारतको मूलभूत सुरक्षा नीतिको एउटा व्याख्या गरेर गएका छन् र त्यो म चाहिँ करिब करिब त्यसैको एउटा कन्टिन्युटी त्यहाँ देखिरहेको छु। र खास गरेर एकातिर समुद्र र अर्कोतिर चाहिने एक किसिमको जुन उनले व्याख्या गरेर गएको त्यो भारतको सुरक्षा सीमा भनेर भनेका छन्, करिब करिब त्यसैमै आधारित छ। र त्यही कारणले गर्दाखेरि मैले भारत नेपालको सम्बन्धमा र खास गरेर चाहिने सम्माननीय प्रधानमन्त्रीज्यूको भिजिटको बारेमा पनि र अहिले भारत नेपालको साँच्चै यो तपाईँ विज्ञ समूह गठन भएको छ, त्यो पनि एक किसिमको मैले धेरै पहिलादेखि भन्दै आएको कि यति घनिष्ठ सम्बन्ध आज यो स्थितिमा किन पुगिरहेछ भन्दाखेरि मैले हालसालै एउटा चाहिँ नि अब एक किसिमको कूटनीतिमा पनि संलग्न, तर अर्को हिसाबले कूटनीतिलाई विश्लेषण गर्ने, पढ्ने, पढाउने पनि हिसाबले चाहिँ त्यो कहिलेकाहीँ त्यो जटिल कम्बिनेसन हो हेर्नुहोस्, किनभने कूटनीतिज्ञहरूले मूल रूपमा आफ्ना दृष्टिकोणहरू यसरी पत्र पत्रिका टेलिभिजनमा आएर अथवा क्लासरुममा गएर पुरा रूपमा वर्णन गर्दैनन्, किन त्यो आफ्नै आफैभित्र राख्छन्। तर अब मेरो त्यो दुवै दायित्व भए हुनाले मैले त्यसलाई राख्न हुने किसिमबाट भारत नेपाल सम्बन्ध सुधारका मूल कडीहरू के के हुन् त भनेर मैले राम्रोसँग दृष्टिकोण, मेरो आफ्नो दृष्टिकोण राखिदिएको छु। र त्यसमा चाहिँ नि तिनवटा कुरा, एउटा चाहिँ नि हामीलाई सधैँ के कुराले सताइरहेछ भने यी भारतले जहिले पनि केही यहाँ आफ्नो संलग्नता देखाउँछ, त्यसबाट चाहिँ नि हामी हाम्रो सार्वभौमिकतामाथि प्रश्न आयो कि भन्ने हाम्रो आफ्नै दृष्टिकोण हुन्छ। र त्यसले गर्दाखेरि पहिला कुरा अहिलेको हिसाबले यो सार्वभौमिकता को बुझाइ र अहिलेको विश्वको परिवर्तनशील तपाईँको स्थिति, यो हिसाबबाट हेरेर हामी आफै आश्वस्त हुनु जरुरी छ कि चाहिने सभरेन्टीको इस्युमा। र त्यो कुरामा भारतले त मुखले त बारम्बार भनिरहन्छ। अस्ति मोदीजी आएर पनि तपाईँहरू सार्वभौमिक स्वतन्त्र राष्ट्र हो, नेपालमा त्यसमा कुनै ऊ छैन भनेर भनिरहनु भएको छ।
भन्दा हाम्राले चाहिँ एकदम ठुलो गडगडाट ताली पड्काए होइन, प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्री, सब सम्पूर्ण सभासदहरू।
गडगडाटसँग ताली बजाउँछन्। अब त्यसले के देखाउँछ भने हामी आफै आश्वस्त छैनौँ। र त्यसले गर्दाखेरि पहिलो कुरा त्यो सार्वभौमिकताको परिधि र सीमा यो हो, यो कुरा चाहिँ नि अब हामी मान्दैनौँ हाम्रो हिसाबबाट भनेर पहिला आफै आश्वस्त हुनुपर्ने आवश्यकता एउटा इस्यु छ। दोस्रो मुद्दा चाहिँ नि तपाईँको अहिले त झन् प्रखर रूपमा बाहिर देखिरहेछ, हेर्नुहोस् कि नेपालको प्राकृतिक स्रोत साधन र खास गरेर पानीको सदुपयोग र त्यो मूल रूपमा हाम्रै आफ्नै फाइदाको लागि र हाम्रो आफ्नो फाइदा पनि कुनै न कुनै रूपमा भारतसँग त्यो जोडिया छ। किनभनेदेखि त्यो धेरैजसो भारतसँग सम्बन्धित दक्षिणमुखी छ र त्यसले गर्दाखेरि त्यसको र खास गरेर पानीको सदुपयोग दुईटै देशले समुचित रूपमा दक्ष रूपमा चाँडै त्यसलाई भर्खर तपाईँ र हाम्रो कुरा भयो के भनेदेखि जलस्रोतको धनी देश, तर आज हाम्रा पानीको कस्तो समस्या छ। भारतमा त कुरै छोडिदिनुहोस्, भारत भोलि गएर संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देश हुन्छ, तर त्यसको खाने पानी अरू सबै कुरा भयो भने मान्छे बाँच्न सक्छ, तर पानी नभइकन बाँच्न सक्दैन, विकल्पै छैन।
यसको विकल्प नै छैन,
र त्यसको स्रोत भनेको तपाईँको खास गरेर यो गरम समयमा न्यून सप्लाई हुने समयमा भारतको करिब करिब 50% उत्तर भारतको त नेपालबाट आउँछ त्यसको स्रोतको सिर्जना। भन्दाखेरि त्यसबारेमा दुवै देशले सही रूपमा त्यसप्रति छलफल गरेर त्यसको सदुपयोग, आज भुटानकै इक्जाम्पल लिनुहोस्, त्यही गर्न सकेका हुनाले आज भुटान कहाँ पुगिसक्यो होइन, हामी आज यो स्थितिमा छौँ।
दुईटा विषय भन्नुभयो यहाँले, एउटा यो विगतदेखिको इतिहासको पार्ट जसमा हामी सार्वभौमिकताको बारम्बार कुरा उठाउँछौँ, त्यसमा भारतलाई विश्वासमा लिन सक्नु पर्यो र हामीले यो विषय चाहिँ हामी यो सवालमा हामी अलि रिजिड छौँ, तपाईँहरू फ्लेक्सिबल भइदिनु पर्यो। विगतमा जे भयो त्रुटि भयो हामीले नै गऱ्यौँ, यसमा हामी गल्ती अथवा क्षमा जे भन्नुहोस् जुन रूपमा हो प्रस्तुत हुनु। दोस्रो भनेको प्राकृतिक साधन र स्रोतको उपयोगको सवालमा दोस्रो, तेस्रो भन्दै हुन्थ्यो।
तेस्रो चाहिँ नि सुरक्षाको विषय। सुरक्षाको विषय चाहिँ नि भारतका अघि नै मैले भने भारतको सुरक्षा नीति एक किसिमको निरन्तरता छ र त्यो निरन्तरताको आधारमा हाम्रो खुला सिमाना भएको कारणले र हाम्रो यति लामो चाहिने सम्बन्ध भएको कारणले चाहिने भारतका केही सुरक्षा सम्बन्धी मूलभूत चासोहरू छन् र त्यसले गर्दाखेरि ती चासोहरूमा नेपालको भूमिबाट भारतले सुरक्षा सम्बन्धी कुनै चिन्ता लिन जरुरी छैन। त्यो नेपालले राम्रोसँग आश्वस्त पार्न अहिले नसकेको जस्तो स्थिति म बुझ्छु। र त्यसै हुनाले यी तिनवटा विषयमा जबसम्म हामी खुलेर र हामी आफ्नो आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा प्रष्ट भइकन जस्तो भारतीय सुरक्षा संवेदनशीलताप्रति हामी संवेदनशील हुनुपर्छ। अघि मैले सभरेन्टीको कुरा गरेको, हाम्रो सभरेन्टीको संवेदनशीलताप्रति भारत त्यत्तिकै संवेदनशील हुनु जरुरी छ।
एउटा बताइदिनुहोस् त, जब जब नेपालका शासकहरूको, किनभने हामीले विदेशीलाई गाली गर्नु कुनै तुक छैन, नेपाली शासकहरूको विगतदेखि वर्तमानसम्म कस्तो देखिया छ भने जब अपोजिसनमा हुन्छन् त्यस बेला त्यो सार्वभौमिकताको विषय अथवा राष्ट्रिय हित सुरक्षाको कुरा कहिल्यै गर्दैनन्। जब सत्तामा पुग्छन् अनि तत्पश्चात त्यो सार्वभौमिकता र सुरक्षाको पनि विषय त्यसलाई जोडेर आउँछन्, जोड्ने गरिया छ। र परिवर्तनका खातिर जे जस्ता कृत्यहरू वर्तमानका शासक, अपोजिसन जो जहाँ जे छन् यिनले गरेका छन्, जो पोलिटिकल एक्टरको रूपमा नेपालमा उदाएका छन्, यी तागतले हिजो त त्यो विषय त उठान गर्दैन थियो। यो चाहिँ के एक खाले यो ड्रामा गरिरहेछन् कि यो रियालिटीमा केही हो डाक्टर साहब, यो चाहिँ बताइदिनुहोस् त। किनभने कथनी र करनीमा मेल खाएको छैन कि हिजोका दिनमा त्यही पक्षले सबै चिज त्यही गरेको छ। अनि जब रुलर हुन्छ नि अनि तत्पश्चात फेरि जनतालाई बेकुफ बनाउने अनि एउटा पोलिटिकल स्लोगन्स दिएर फेरि भोट बटुल्ने जस्तो मात्रै देखाएको छ। मैले सतहमा भनिरहेको छु, एज म एउटा सञ्चार क्षेत्रको मानिस, मैले बुझ्दा त्यस्तो बुझिरहेको छु, यो वास्तवमा हो के?
होइन, तपाईँको प्रश्नको मर्म मैले बुझेँ। त्यो प्रश्न अत्यन्तै चाहिने गहन र महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, त्यो के हो भनेदेखि अहिले बाहिर चर्चामा के पनि आइरहेछ, केही समय पहिला पनि भयो माओवादी द्वन्द्व र द्वन्द्वको अन्त्य अन्त्यतिर धेरै चर्चामा आयो यो कुरा कि नेपाल कतै असफल राज्य हुनेतिर गइरह त होइन भन्ने कुराको चर्चा आयो। अब फेरि त्यो चर्चा सर्फेसमा आइरहेछ र खास गरेर मधेस आन्दोलनको जुन अहिले कुरा भइरहेछ, आजै मात्रै तपाईँका एकैछिन परिप्रेक्ष्यमा तपाईँकै के भनेदेखि माध्यममा न्युजको उसमा चाहिने अहिले दुई तिनजना मधेसवादी नेताहरू अबको आन्दोलनको बारेमा चर्चा गरिरहनु भएको मैले झल्यास त्यहाँ देखाएको थिएँ। त्यसले के देखाउँछ भनेदेखि अघि तपाईँले सोध्नुभएको प्रश्न र यी सबै अहिलेका घटनाक्रमलाई जोड्ने हो भने मलाई के लाग्छ भनेदेखि नेपालको राजनीतिमा, नेपालको आन्तरिक राजनीतिमा पृथ्वीनारायण शाह एउटा भिजन लिएर राष्ट्र निर्माणको एउटा सपना देखेर नेपाल, वर्तमान नेपाल निर्माण भयो।
273 वर्ष अघि भन्नुहोस् न, आजभन्दा 273 वर्ष अघिको कुरा।
वर्ष अगाडि अब त्यसलाई चाहिँ त्यसपछिका विभिन्न घटनाक्रम र 7 सालपछि त्यहाँ आएर हेर्ने हो भने सायद बीपी र कुनै हदसम्म महेन्द्रसँग पनि एउटा नेपाललाई हिजो हामी कुन परिवेशबाट आज यो स्थितिसम्म आइपुग्यौँ र अब यो अहिलेको परिवेशलाई चाहिने व्यवस्थापन गर्दै भोलि हामी कहाँ जाने, एउटा समष्ट रूपमा एउटा राज्यको हैसियतले, एउटा राष्ट्रको रूपमा भन्ने भिजन सायद बीपी र महेन्द्रमा दुइटैमा अलिअलि थियो र धेरै हदसम्म बीपीमा त्यो थियो। तर अब नेपालको दुर्भाग्य के भने ती दुईटाको व्यक्तित्व टकरावले आजको सङ्क्रमण सुरु भयो र आजसम्म हामी त्यसैको सङ्क्रमणमा गइरहेछौँ। र त्यसपछि मैले चाहिँ तपाईँको वास्तवमा भन्नुहुन्छ भने हिजो हामी कुन स्थितिबाट कुन राष्ट्रिय आन्तरिक राजनीति र भूराजनीति, पोलिटिक्स जो भन्छौँ हामी, त्यो नितान्त आन्तरिक पक्ष हो। जियो पोलिटिक्स आन्तरिक होइन, त्यसका बाह्य पक्षहरू छन्। र नेपालको राजनीतिलाई सफल रूपमा सञ्चालन गर्नलाई पोलिटिक्स बुझेर मात्रै हुँदैन, पोलिटिक्स र जियो पोलिटिक्सका मर्महरू दुवै बुझ्नुपर्छ र त्यो बुझेर हाम्रो राज्य सञ्चालन गर्न जरुरी छ। आज संविधानको बारेमा तपाईँको जुन चर्चा परिचर्चा भइरहेछ, मैले एकपल्ट यो तपाईँलाई पहिला पनि भनिसकेको छु र रिमाइन्ड गर्न चाहन्छु। मैले के भनेको छु भने संविधान घोषणा पछिको नेपालको परिस्थिति सफल राजनीति असफल कूटनीतिको घेराभित्र भन्न खोजे मैले त्यही हो कि चाहिने एक किसिमले तत्कालीन हाम्रा नेताहरू यो सङ्क्रमणकाल धेरै लम्ब्यो, अब सङ्क्रमणकाललाई अन्त्य गर्नुपर्छ र चाहिने नेपालमा एउटा चाहिने संविधान सभाबाट, यो ऐतिहासिक संविधान सभाबाट संविधान घोषणा गर्नुपर्छ भन्ने जुन एउटा निर्णयमा पुगेर एक ठाउँमा बस्नुभयो, त्यो अत्यन्तै साहसिक र राम्रो आन्तरिक राजनीतिक कदम हो। तर उहाँहरूले कहाँ फेल हुनुभयो भनेदेखि त्यो आन्तरिक राजनीतिक कदमलाई नेपालको इतिहास र नेपालको भूगोल दुवैलाई बुझेर त्यसका भूराजनीतिक पक्षहरूलाई पनि हामीले चाहिने एड्रेस गरेर अगाडि बढ्नुपर्छ है, नत्र भने यो दिगो हुँदैन। अहिलेसम्म हामीले निर्माण गरेका सबै संविधानहरू कुनै न कुनै रूपमा दिगो हुन नसकेको कारण त्यही हो र त्यसले गर्दाखेरि त्यो भूराजनीतिलाई पनि बिर्सिन हुँदैन भन्ने जुन हेक्का चाहिने हो त्यो उहाँहरूले बिर्सिनुभयो।
त यो नेतृत्व जुन क्वालिटीको नेतृत्व छ नि, यसबाट हामीले त्यो आश गर्न सकिन्छ, किनभने वेट एन्ड सी त हामी त लामो समयदेखि हेरिरहेछौँ नि उहाँहरूको विकास भएको घटनाक्रम, उहाँहरूको राजनीतिक चरित्र, जियो पोलिटिक्स अनि नेपालको आन्तरिक भू राजनीतिक अवस्था, छिमेकीहरूसँग सम्बन्ध, यो समग्रमा हेर्दा त्यो आश गर्ने ठाउँ छ? डाक्टर साहबलाई त्यस्तो लाग्छ?
होइन, अब त्यसमा चाहिँ कस्तो भनेदेखि एउटा विश्लेषकको रूपमा चिन्ताको धेरै ठाउँ छ, तर चिन्ता हुँदाहुँदै पनि अब तपाईँको पुरै निराश भयो भने त अनि त्यहाँबाट चाहिँ त सकिहाल्यो। त्यसले गर्दाखेरि मैले क्लासमा पढाउने बेलामा पनि मेरा विद्यार्थीहरूलाई के भन्छु भनेदेखि अन्तर्राष्ट्रिय सम्बन्ध अथवा इन्टरनेसनल रिलेसन अथवा कूटनीति जुन विषयमा पढाउँछु त्यो विषयमा राम्रो जानकार हुनुको लागि दुईवटा आवश्यक छ। एउटा त चाहिँ के भनेदेखि त्यो विषय र विधाको ज्ञान आवश्यक भयो।
दोस्रो कुरा आफ्नो राज्य, आफ्नो राष्ट्र, आफ्नो समाज, आफ्नो देशप्रतिको संवेदनशीलता। यो दुवैको कम्बिनेसन नभइकन तपाईँ राम्रो किसिमको कूटनीतिज्ञ अथवा राजनीतिज्ञ हुन सक्नुहुन्न। र त्यसै हुनाले मैले एक किसिमको एउटा नितान्त नयाँ सोच पनि हुनसक्छ। मैले के भनेको छु भनेदेखि धेरै अहिले तपाईँको प्रश्नको एक किसिमको दिशा पनि त्यही हो कि हामी के भन्ने गर्छौँ भने नेपालमा धेरै राजनीतिज्ञहरू भए तर राजनेता भएनन्, नेता भए राजनेता भएनन् भन्दाखेरि के हो त फरक, भिन्नता के हो नेता र राजनेताको? त्यसो हुनाले मैले एउटा यो बाहिर पब्लिसमा पोलिटिक्स, लिडरसिप एन्ड स्टेट्सम्यानसिप अथवा चाहिँ नि राजनीति, नेता र राजनेता भन्दाखेरि मैले त्यसलाई कसरी व्याख्या गरेको छु भनेदेखि पोलिटिसियन अथवा राजनीतिक कर्मी हुन्छ नि, त्यो ऐतिहासिक रूपमा राजनीतिको चाहे त्यो परम्परागत भन्नुहोस्, चाहे त्यो आधुनिक भन्नुहोस्, चाहे त्यो पूर्वीय भन्नुहोस्, चाहे त्यो पश्चिमा पाश्चात्य भन्नुहोस्, त्यसको मूलभूत एउटा दुविधा हुन्छ नि, डिलेमा। त्यो पोलिटिकल विजडमको सधैँको डिलेमा के हो भनेदेखि शक्ति र सत्ता हासिल कसरी गर्ने, एक्विजिसन अफ पावर भन्छ। र त्यो एकताली हासिल भइसकेपछि त्यसको प्रयोग के का लागि गर्ने, शक्तिको प्रयोग के का लागि गर्ने, र त्यसैलाई आधार बनाएर तपाईँको चाणक्यदेखि, कन्फ्युससदेखि, प्लाटोदेखि, एरिस्टोटलदेखि, यी सबै हब्सदेखि, लकदेखि सबैका विचारहरू हेर्दै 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 अहिलेसम्म चाहिने बीपी, नेहरू, गान्धी, माओ सेतुङ, लेनिन, यी सबैको सबै हेर्दै ल्याउँदाखेरि मैले अनि त्यसका आधारमा यो सिद्धान्त के प्रतिपादन गरेँ भने a politician is he who is always running after power. राजनीतिक कर्मी भनेको शक्ति र सत्ताको पछि दौड्या दौडै छ, तर हासिल गर्न सक्दैन, हासिल गर्ने क्षमता र ऊ छैन। लिडर भनेको को हो भने शक्ति र सत्ताको पछि दौडिन्छ र त्यो प्राप्त पनि गर्छ, त्यो प्राप्त गर्ने क्षमता छ उसँग, कहाँ के गर्नुपर्छ भन्ने जानेको छ उसले। तर राजनेता भनेको जसले शक्ति र सत्ता हासिल पनि गर्न सक्छ र त्यो हासिल गरेको शक्ति र सत्तालाई देश र समाजको सही निर्माणको लागि प्रयोग गर्न सक्छ, राज्यको सही प्रयोग गर्न सक्छ भन्दाखेरि त्यो स्टेट्सम्यानसिप आज नेपालमा तपाईँले भने जस्तो असाध्यै खड्किरहेछ। र खास गरेर आज नेपाल मात्रै होइन, तपाईँको नेपालको वरिपरि दक्षिण एसिया र खास गरेर मैले यसलाई सेन्ट्रल हिमालयाज भनेको छु, हिमालको बिच भाग अहिले संसारको यो प्याराडाइम सिफ्ट भन्छ नि, यो व्यवस्था परिवर्तन, व्यवस्था परिवर्तन त ठ्याक्कै भइसकेको छ, एउटा परिवर्तन भयो तर नयाँ व्यवस्था कस्तो हुने भन्ने अहिलेसम्म परिभाषित भइसकेको छैन। त्यसो हुनाले मैले त्यसलाई चाहिँ प्याराडाइम फ्लक्सको स्थितिमा छौँ हामी। त्यो प्याराडाइम फ्लक्स हामी आफैभित्र पनि छ आन्तरिक रूपमा, साउथ एसियामा पनि त्यस्तै छ र हिमालयको वरिपरि पनि त्यस्तै छ र विश्वव्यापी रूपमा पनि त्यो अहिले प्याराडाइम फ्लक्समा छ। र त्यस फ्लक्समध्ये यो हिमालको बिच भाग र नेपाल र यो एरिया चाहिँ विभिन्न केन्द्रहरूमध्ये एउटा केन्द्रको रूपमा अहिले उदयमान भएको छ, आकर्षणको केन्द्र। त्यस्तो परिवेशमा यसलाई व्यवस्थापन गरेर जानलाई जुन किसिमको त्यो राजनेतृत्व चाहिने हो नि, विचार शक्ति हासिल गर्न सक्ने खुबी र त्यो हासिल गरेको शक्ति र सत्ता र शासनलाई देश र समाजको भलोको लागि, राम्रोको लागि प्रयोग गर्न सक्ने तपाईँको क्षमता र विवेक, ज्ञान, त्यो कम्बिनेसन भएको नेतृत्व अहिले मैले देखाएको छैन नेपाल।
अब समस्या आयो नि त, विवेक, ज्ञान, क्षमता र राजनीतिक जो तागत हाम्रो छ विभाजित छ, सबैको आफ्नो देशमा त्यो यहाँले भन्नुभयो एकदम रन गरिरहेछ, त्यो प्राप्तिका खातिर त्यसका विभिन्न एङ्गलबाट विभिन्न ठाउँमा दौडधुपमा छ। अहिले पनि फेरि सरकारको निरन्तरतामाथि प्रश्नहरू उठ्न थालेको छ। मधेस, यहाँले मधेसको कुरा जोड्नुभयो, मधेस केन्द्रित दल आजबाट आन्दोलनको क्रम अर्को फेज र सरकारको आयुका बारेमा दिनगिन्ती सुरु भयो भनेर भन्दैछन्। अब यही सन्दर्भमा जोड्दा पनि हुन्छ, देशको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसको सभापति एक सन्दर्भ हुन त उपचार क्रममा भनिएको छ, तर उहाँ फेरि छिमेकी देश जाँदै हुनुहुन्छ, यो पनि जोडिएको छ। यसरी सरसर्ती हेर्दा यसको अर्थ नेपालको राजनीतिक अस्थिरता यो निरन्तर चलिरहने भयो होइन। यसो सरसर्ती हेर्दाखेरि छिमेकीसँगको सम्बन्ध र यो आन्तरिक व्यवस्थापनमा हाम्रा त्रुटि, कमी कमजोरीका कारण यहाँले भन्नुभयो ज्ञान, बुद्धि, विवेक, यो तिनैवटा चिजको कमीका कारण अब समस्या रहिरहने भयो होइन यो सरस्वती हेर्दा?
होइन, अब यसमा यसरी हेरौँ जीवरामजी, एउटा के हो भनेदेखि यो नेतृत्व भन्ने कस्तो कुरा रहेछ भने अरू कमोडिटी संसारबाट पैसा तिरेर अथवा चाहिने बाह्य सहयोगबाट सबै कुरा आयात गर्न सकिन्छ, तर अब के गर्नुहुन्छ, राजनीतिक नेतृत्व आयात गर्न सकिँदैन। भन्दाखेरि अहिलेको हाम्रो बाध्यता के हो भने अहिले जे छ अब त्यसैलाई सकेसम्म राम्रो बनाउने हो। र अर्को दृष्टिकोण एउटा राम्रो एउटा कुरा के म यहाँ राख्न चाहन्छु भने कोही पनि व्यक्ति त्यो सबै सर्वगुण सम्पन्न धेरै कम हुन्छ। यहाँ क्षमताको सबैभन्दा प्रब्लम के भयो भनेदेखि तपाईँको भएका मान्छे देख्या जान्या बुझ्या गर्न सक्ने मान्छे त छन् नि नेपालमा। तपाईँले हेर्ने हो भनेदेखि प्रत्येक क्षेत्रमा नेपाल आजसम्म टिकिरहेको कारणै के छ भनेदेखि व्यक्तिगत र साना साना संस्थागत रूपमा नेपालमा उत्कृष्ट नमुनाहरू धेरै छन्, तर यो राज्य भन्ने चिज चाहिँ नि यति निकम्मा नेपालको छ अहिलेसम्म कि चाहिँ तपाईँको त्यसले प्रयोग गर्न सक्दैन। यहाँ विद्यार्थीहरूले हेलिकप्टर र प्लेन उडाछन्, त्यही इन्जिनियरिङ इन्स्टिट्युटको। राजनीति र कूटनीतिमा चाहिने तपाईँको संसारमै चाहिने रेकर्ड प्रस्तुत गरेका व्यक्तित्वहरू छन्, तर राज्यले के गर्नुपर्छ भने त्यस्तालाई ल्याएर प्रयोग गर्ने त कहाँ हो कहाँ हो, त्योसँग सधैँ चाहिने पारपाचुके मात्रै गरेर बस्ने राज्य कसरी हुन्छ?
हाम्रो राज्य संयन्त्र अयोग्यताको चरम रूप रहेछ यसो घटनाक्रमले। त्यसो भए अब यो बढाइदिनुहोस् त, यो अहिले विज्ञ समूह पनि बन्यो होइन, यो विज्ञ समूह बन्नुको अर्थ समस्याहरू धेरै छ भन्ने अर्थ लाग्यो नि। यो सम्बन्ध सुधार हुने आश गर्न सकिन्छ कि अथवा यो विगतले इतिहासले कस्तो देखाएको छ भने छिमेकी देशसँग हाम्रो सम्बन्ध काहीँ न काहीँ बिग्रियो भने घटनाले त्यस्तो पुष्टि गर्छ कि ठुलो परिवर्तन हुन्छ हाम्रो देशको चाहिँ। त्यो 7 सालदेखि हेर्दै जानुहोस् अहिलेसम्मको घटनामा त्यस्तो देखिया छ। कतै त्यही दिशातर्फ उथलपुथल। यहाँले तिनवटा विषय भन्नुभयो नि, सेक्युरिटीको विषयलाई उनीहरू जोडेर हेर्छन्, प्राकृतिक साधन स्रोत र हाम्रो आफ्नै चाहिँ सार्वभौमिकताको विषय हामी जोडेर हेर्छौँ। त यो विषयमा उनीहरूले के सोचेका होला, नेपाल नीतिमा हामी फेल खायौँ त्यसैले परिवर्तन गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण बनाएको हुनसक्छ कि नयाँ ढङ्गले प्रस्तुत होलान् कि अथवा के होला त डाक्टर साहब? यो चाहिँ अलिकति जनजिज्ञासा पनि भएको हुनाले यो चाहिँ दुई तिनवटा विषय मैले एकैचोटि जोडिदिएँ कृपया, किनभने हामी कुरा गर्दै जाँदा अन्यत्र जाउँला भनेर टु the point यहाँले भनिदिनु न। एउटा चाहिँ नेपाल नीति, भारतले अपनाएको नेपाल नीति फेल भयो, जो कङ्ग्रेस आएको सत्ताले गर्यो, बीजेपी आयो, तर घटनाक्रमले हेर्दा जति लगानी गरेको होला अथवा जति हामीले गऱ्यौँ नेपालका लागि भनिएको होला, मोदीजीले नेपालमा आउँदा नि बडा उदारतापूर्वक भन्नुभयो, यहाँ भूकम्प आयो नेपालमा, नेपालको प्रधानमन्त्रीलाई थाहा थिएन, उहाँले नेपालको प्रधानमन्त्रीलाई ल तपाईँको देशमा त भूकम्प गयो भनेर उहाँले तत्काल इमर्जेन्सी मिटिङ कल गर्नुभयो, पार्लियामेन्ट बोलाउनु भयो, नेपाललाई जे जे चाहिन्छ सब चिज गर्ने भनेर उदारतापूर्वक फन्डको पनि कुरा गर्नुभयो, सार्वभौमिकताको कुरा नेपालमै आएर पनि गर्नुभयो। यो सबै हेर्दाखेरि अब चाहिँ के होला त डाक्टर साहब, किनभने यो जनजिज्ञासा पनि छ।
अब भारतको नेपाल नीतिको बारेमा चर्चा गर्नुभन्दा सब पहिला म अहिले तपाईँ कहाँ आउनेभन्दा बिहानै उठेर म चाहिँ नि के भनेदेखि विभिन्न इमेलहरू, फेसबुकहरू, अब जहाँ ठाउँ संसारभरिबाट मलाई त आउँछ नि, आउँदाखेरि एकजना मेरो भारतीय मित्रले अहिले भर्खर चाहिँ हिजो मात्रै प्रकाशित एउटा चाहिँ अमेरिकी राजनीति र अमेरिकी कूटनीतिको बारेमा एउटा पुरानो अमेरिकी राजदूतले लेखेको आर्टिकल मलाई फरवर्ड गर्दा रहेछ र म त्यो पढ्दै थिएँ। र त्योभन्दा पहिला मैले क्लासमा यो वितरण पनि गरिसकेँ। त्योभन्दा पनि अर्को एउटा हार्वर्डको अहिले भर्खर के भनेदेखि स्टेफन वाल्स भन्ने एकजना प्रोफेसरले अमेरिकाको गल्तीहरू, कति अमेरिकाले गल्ती गरेको छ र त्यसको परिणाम के भएको छ भनेर एउटा अत्यन्तै सनसनीपूर्ण लेख उनले लेखेका छन्। र उनले भियतनाम वारदेखि लिएर अहिले इराक, अफगानिस्तान यी सबैका, तर कन्क्लुजन उनी के भन्छन् भनेदेखि अब अमेरिका त यो सबै प्रयोगहरू गर्न सक्छ, किनभनेदेखि शक्तिशाली छ र त्यति प्रयोग गरेर पनि त्यसको रियल पीडा त अमेरिकाले भोगेको छैन, क्षति उसले बेहोर्दैन हो।
धेरै क्षति उसले बेहोर्नु पर्दैन, भए पनि त्यो न्यून नै हुन्छ।
तर त्यसको अफगानिस्तानको मान्छेले हेर्नुहोस् त, भियतनामका ती चाहिने ऊहरूले हेर्नुहोस् त, अब इराकमा अहिले के भइरहेछ त्यसबाट हेर्नुहोस् त, लिबियामा के भइरहेछ त्यसबाट हेर्नुहोस् त, भनेदेखि त्यहाँका मान्छेले त कति पीडा भोगेका छन् गलत नीतिका कारण। भनेदेखि यो मैले बारम्बार नेपालको राजनीति र भूराजनीति जोड्न खोजेको के हो भने दुई विशाल छिमेकीको बिचमा छौँ। अब भारतले आफ्नो दृष्टिकोण अब यसबारेमा मैले भारतमै दिल्लीमै पनि अब आजभोलि अलिकता कम भएको छ, अब किन हो थाहा छैन मलाई, होइन भने म भारतसँग अत्यन्त नजिकको सम्बन्ध हुनुपर्छ र चाहिने त्यो विश्वास र चाहिने एउटा समझदारीको आधारमा हाम्रो सम्बन्ध हुनुपर्छ दुवै छिमेकीसँग र भारतसँग भन्ने दृष्टिकोण राख्ने मान्छे भएको हुनाले विभिन्न फोरममा भारतीय विभिन्न थिङ्क ट्याङ्कहरूले गर्ने उसले गर्ने कार्यक्रमहरूमा म गइरहन्थेँ र त्यो कुरा मैले प्रष्ट रूपमा दिल्लीमै बसेर राखेको छु कि तपाईँहरूको यो एउटा धेरै पुरानो अत्यन्त चाहिने गहन लेखमा यो भारत नेपाल सम्बन्ध दुवै देशको मायोपिक मिसजजमेन्ट भन्ने शब्द प्रयोग गरेका छन् उनले, त्यसैको कारण हो दुवैतर्फले एकअर्कालाई बुझ्न सकेका छैन र त्यो कारणले अहिले यत्रो घनिष्ठ सम्बन्ध यो हालमा पुगिरहेछ भन्ने उनले लेखेको, त्यसमा म पनि विश्वास, मलाई पनि त्यही लाग्छ। के भनेदेखि यो मूल रूपमा चाहिने त्यो मैले तिनवटा लेख अहिले लेख्नु र मेरो चाहिने खास गरेर लेखको ऊ भने decoding the matrix of India Nepal relation र इन्डिया नेपाल रिलेसनको मेट्रिक्समा मैले तिनवटा एम भनेको छु। म्याजिकल, यसको अलौकिक छ, जानेर बुझेर त्यसलाई सही रूपमा सञ्चालन गर्ने हो भने कहीँ हुन्छ। तैँले दुईवटा देश छ तर आवत जावत गर्नलाई भिजा सिजा केही चाहिँदैन, आउने जाने छ, मान्छे यसै हिँड्छन् होइन। तपाईँ भारत जानुहोस्, अब तपाईँ त जानुभएको छ, जानुभएको छैन अहिले
छैन, गएँ त छिमेकी देश।
शेरबहादुर अहिले रिसेन्टली भने मैले शेरबहादुर नेपाली काङ्ग्रेसका अध्यक्षज्यूको पनि प्रसङ्ग तपाईँले ल्याउनु भयो, म त्योसँग पनि जोड्छु होइन। तर मूल रूपमा अहिले उहाँको श्रीमती डाक्टर आर्जु देउबा हिप रिप्लेसमेन्टको लागि मेदान्तमा हुनुहुन्छ, मेदान्त अस्पतालमा औषधि गर्नु पऱ्यो भने हामी त्यहीँ जान्छौँ होइन। भनेदेखि जान्ने हो भने यो अलौकिक सम्बन्ध छ, असाध्यै राम्रो। र त्यसै हुनाले मैले त यो 21औँ शताब्दीको अन्तर्देशीय अन्तर्राष्ट्रिय सम्बन्धको नमुना हुनसक्छ भारत नेपाल सम्बन्ध जान्ने हो भने। तर त्यसमा म के भन्छु भनेदेखि त्यो म नेपाललाई मात्रै दोष दिने पक्षमा छैन, भारतीय पक्षको पनि गल्ती छ त्यहाँनिर र त्यो धेरै रूपमा उनीहरूको गल्ती छ, किनभने उनीहरू ठुलो देश, उनीहरूको शैक्षिक इतिहास बढी छ, हाम्रो त शैक्षिक इतिहास छँदै छैन नि। तपाईँ हामी नै हौँ र मै हुँ, हाम्रै जेनेरेसनदेखि म मेरै इतिहास हेर्नुहुन्छ भने चौताराको मुनिको स्कुलमा पढेर हुर्क्या हुँ म, जबकि उनीहरूसँग चाहिने त्योभन्दा धेरै पुरानो शैक्षिक इतिहास छ। भन्दाखेरि उनीहरूले त यो ज्ञान र विवेक र ऊ चाहिने हो नि, उनीहरूमा पनि त्यो भइरहेको छैन। तर अब मैले अघि अमेरिकाको उदाहरण दिएको कारण किनभने भारत ठुलो देश छ, हेर्नुहोस् मान्नुहोस् नमान्नुहोस् भारत चाहिने शक्ति राष्ट्र हो र भोलि गएर त महाशक्ति हुने उसमा छ। भन्दाखेरि उनीहरूले आफ्नो नीतिलाई केही रूपमा व्याख्या गरेका छन्। अब त्यो हामीले फ्रेन्डली रूपमा भित्र गएर भन्ने अर्कै कुरा, अब उनीहरूको त्यो दृष्टिकोण ठिक बेठिक अब हामीलाई भन्ने ऊ छैन, हामीले त आफ्नो नीति ठिक पार्नु पर्यो नि, किनभने असर त्यसले बढी हामीलाई गर्छ। र अहिले तपाईँले के भनेदेखि जुन प्रश्न इङ्गित गर्नुभयो त्यो के हो भनेदेखि अहिले नेपाली जनता पीडामा छ, देश सङ्कटमा छ, हेर्नुहोस् त्यसमा त कुनै प्रश्न छैन। र त्यसको मूलभूत कारण संविधान निर्माणपछि नै त्यो सङ्केतहरू देखिया थियो, संविधान घोषणापछि। तर सफल र राम्रो कूटनीति र सरकार सञ्चालन भएको भए त्यसलाई मत्थर पार्दै लान सकिन्थ्यो भन्ने मेरो दृष्टिकोण हो। त्यसलाई अहिलेको सरकारले झन् बढाउने काम गरेको छ। आजसम्म पनि नेपाली जनताको पीडा कम भएको छैन, ग्यास पाएको छैनन् नेपाली जनताले। र यो के हो भनेदेखि कतै मैले यो अर्को हेर्दाखेरि एउटा चाहिने अघिको सार्वभौमिकता, राष्ट्रवाद, यी सबै विषयहरू हुन् नि। यी सबै के हो भनेदेखि तपाईँ हामी जस्तै मान्छेको दिमागमा सिर्जित धारणाहरू र त्यो धारणा के को लागि त भनेदेखि आफ्नो समाजलाई राम्रोसँग सुशासन गर्नको लागि प्रयोग गर्नका लागि विद्वानहरूले क्वाइन गरेका टर्म्सहरू हुन्। गभर्नेन्स भन्छ नि, आज नेपाल चाहिँ चरम गभर्नेन्स क्राइसिसमा छ, क्राइसिस अफ गभर्नेन्स, शासनको सङ्कट छ नेपालमा।
डाक्टर साहब, यो अर्को मैले यसैमा जोड्न चाहेँ, भारत र युरोपेली सङ्घको एउटा जोइन्ट स्टेटमेन्ट आयो, त्यसभन्दा केही समय पूर्व बेलायतको पनि आएको थियो। अब अहिले फेरि अमेरिकाको स्टेटमेन्ट, अमेरिकाको नेपालमा मानव अधिकारको चरम उल्लङ्घनको विषयलाई जोडिएर आएको छ। यो के भएको? किनभने एकपछि अर्को क्रमशः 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 आइरहेछ। यो कहाँनिर समस्या हो? कहीँ के को समस्याको उपज हो यो?
अब यो चाहिँ यसको बारेमा EU India यो जोइन्ट स्टेटमेन्ट जुन आयो त्यसको बारेमा पनि मैले एउटा छोटो ट्विट गरेको थिएँ। यो चाहिँ भोलिको नेपाललाई एउटा त अन्तर्राष्ट्रिय सम्बन्धको एक किसिमको आडम्बर हो। त्यो आडम्बर कहाँनिर भनेदेखि तपाईँको, तर त्यो हामी जस्तो सानो देशले त्यो बुझ्न जरुरी छ। के हो भनेदेखि दोस्रो विश्वयुद्ध पछिको जुन अन्तर्राष्ट्रिय राजनीतिक आर्थिक व्यवस्था छ नि, त्यो के हो भने त्यो चाहिँ नि द्विपक्षीय छ। एकातिर सबै राष्ट्र सार्वभौम, र त्यो मानेमा जुन हाम्रो नेताहरू कुर्लिनुहुन्छ कि ठुलो सानो सबै सार्वभौमिकता एउटै हो, एकदम सही हो, तर त्यो एउटा पक्ष मात्रै हो। युएनको सिक्युरिटी काउन्सिलमा 5वटा देशले भिटो पावर पाउँछ भन्दाखेरि युएनले तिनीहरूको स्वीकृति नलिकन कुनै पनि मूलभूत एजेन्डा उ गर्न सक्दैन। त्यो के हो त त्यो भन्दाखेरि अहिलेको अन्तर्राष्ट्रिय राजनीतिक र आर्थिक व्यवस्था डुअल छ। एकातिर सार्वभौमिकता सबै त्यो युएनको जेनरल एसेम्ब्लीमा वान नेसन वान भोट भन्छन्, त्यो पनि सही हो। तर अर्कोतिर ट्रेडिसनल क्लासिकल पावर हायरार्की पनि खासै चेन्ज भएको छैन। खालि के हो भनेदेखि अब त्यो पावर हायरार्कीमा अहिले यो प्याराडाइम फ्लक्स भने नि, त्यो क्लासिकल प्याराडाइमबाट अब नयाँ प्याराडाइममा जान खोजिरहेछ। भन्दाखेरि त्यस्तो स्थितिमा यो के हो भने एकातिर हाम्रो आन्तरिक रूपमा मानवाधिकारका विषयमा, मानवाधिकारको यो त हेर्नुहोस्, म चाहिँ तपाईँलाई थाहा छ कि छैन, म अन्तर्राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष भइसकेका मान्छे। त्यो के भने संसारभरिको मानव अधिकारका मुद्दा अल्टिमेटली गएर त्यहीँ ठोकिने हो, त्यहीँ बहस हुने हो र त्यहाँबाट चाहिँ तपाईँको छलफल भएर अनि रेजोल्युसन्सहरू निक्लिने हो। भन्दाखेरि एउटा त यो चाहिँ नेपालमा हिजो पनि मानव अधिकारका केही असाध्यै संवेदनशील पक्षहरू थिए र अब भोलि योभन्दा झन् चाहिँ चरम सङ्कटपूर्ण स्थिति आउन सक्छ भन्ने एउटा सङ्केत हो। अर्कोतिर यो ठुलो शक्तिहरूको आरोगेन्स हो। के भनेदेखि ठुलो शक्तिहरू जब भेट हुन्छ उनीहरूले चाहिँ नि आफ्नो देशको बारेमा मात्रै होइन, आफ्नो वरिपरिका देशहरूको बारेमा आफ्ना दृष्टिकोणहरू राख्छन्। अब त्यो राख्ने क्रममा मलाई लाग्छ भारतको प्रधानमन्त्रीजी उहाँ जानुभयो। अब एउटा यसको अर्को पक्ष के छ भनेदेखि सम्बन्ध सुधारको, त्यसै हुनाले मैले पहिले नै एउटा चाहिँ नि नेपालले सरकारी पक्षबाट सफ्ट पावर एनआरएनहरूले गरे इत्यादि गरे, त्यो संविधान निर्माण पछिको भारत नेपाल सम्बन्ध र त्यसको एउटा नयाँ पक्ष भनेको त्यो हो कि संसारभरि यो कुरा उजागर भयो, गैर सरकारी रूपमा यो उजागर भयो, राम्रो भयो कि भारतले पनि बुझ्यो कि नेपाल हिजोको नेपाल होइन है। जुन कुरा मैले बारम्बार दिल्लीमै गएर भनिरहेको छु, तपाईँहरू नेपाललाई भुटानसँग कम्पेयर गर्ने अथवा चाहिँ नि हिजोको नेपाल भन्ठान्ने गल्ती नगर्नुहोला। भारतले त्यसका आधारमा नेपाल नीति बनायो भने तपाईँहरू समस्यामा पर्नुहुन्छ र भारत नेपाल सम्बन्ध समस्यामा पर्छ, त्यो दुवै देशको लागि हितकर हुँदैन। भन्दाखेरि एउटा त त्यो राम्रो पक्ष आयो, तर सरकारी क्षेत्रबाट चाहिँ नि यसलाई अन्तर्राष्ट्रियकरणको नारा नदिनुहोस् है। किनभनेदेखि आखिरमा ठुला ठुला फोरमहरूमा हाम्रो त पहुँच छैन, त्यही माथि पनि अहिले हाम्रो परराष्ट्र नीति र कूटनीति यति चाहिने तपाईँको स्थितिमा छ कि चाहिने के हुन लागेको छ भन्ने हामी बुझ्न पनि सक्दैनौँ, आकलन पनि गर्न सक्दैनौँ, अनि यस्ता कुराहरू आउँछन्। भन्दाखेरि यो विभिन्न कुराको कम्बिनेसन, एउटा चाहिँ हाम्रो कूटनीतिक असफलताको एउटा इक्जाम्पल हो। अर्को कुरा अन्तर्राष्ट्रिय उसको चाहिने एउटा आडम्बर, अर्काको सानो देशको बारेमा जे गरे पनि चल्छ भन्ने चाहिने एउटा दृष्टिकोण हो। र अर्को चाहिँ त हाम्रा आफ्नै केही नितान्त ती कमजोरीहरू छन्, त्यसप्रतिको र भोलि त्यस्तो कमजोरी नदेउराउनको लागि एउटा सङ्केत पनि हो।
तपाईँ के देख्नुहुन्छ त यो सम्बन्धमा तत्काल सुधार हुने सम्भावना चाहिँ त्यस्तो देखिएन? यसको अर्थ यो विकास भएको राजनीतिक घटनाक्रमले त्यस्तो देखाउँछ?
होइन, सम्बन्ध सुधार हुन सक्छ, हुन नसक्ने कारण छैन।
होइन, कुनै राजनीतिक उथलपुथलै हुने अवस्थातर्फ उन्मुख हुने हो कि भन्न खोजेँ मैले, किनभने यो यहाँको आन्तरिक जो राजनीतिक एक्टरहरू छन् त्यही ढङ्गले कुरा गर्न थाले कि सरकार परिवर्तन, यो हुने त्यो हुने, अनि फेरि मधेस केन्द्रित दलहरूको आन्दोलन, ठुला पार्टीहरूको पनि दौडधुप, यो समग्रमा हेर्दाखेरि कतै फेरि अर्को दिशातर्फ उन्मुख हुने हो कि भन्न खोजे। त्यही शासनमा रमाएका पक्षहरू बीच पनि कता कता बेमेल भएको अर्को ढङ्गले प्रस्तुत हुन थालेको यस्तो घटनाक्रम जोडिन थालेछ कि त्यस कारणले भने।
होइन, अहिले सङ्कट मैले अघि नै भने नि, समाज र हामी नागरिक पीडामा छौँ र देश सङ्कटमा छ, त्यसमा कुनै शङ्का छैन, त्यो प्रष्ट छ। तर त्यो लाई परिवर्तन गर्ने हो भने मैले त्यही भारत नेपाल सम्बन्धको बारेमै मैले पहिला लेखेको एउटा चारवटा शब्दको कुरा छ। के भने एउटा चाहिँ नि यो पीडा र सङ्कटलाई समाधान गर्नलाई पहिलो प्राथमिकता भनेको भारतसँगको सम्बन्ध सुधार, हिलिङ भनेको छु। एउटा जुन चोट पुगेको छ दुइटै पक्षमा, उतातिर लामो समयसम्म यत्रो सम्बन्ध भएको देशले, मैले अहिले एस जयशङ्करको भिजिटको प्रसङ्ग निकालेको कुरा त्यो के कुरा हामीले बुझेनौँ भनेदेखि एउटा कुरा भारतको परराष्ट्र सचिव यसै पनि अत्यन्त शक्तिशाली व्यक्ति हुन्, उनको धेरै कुरा चाहिने हुन्छ। त्यो माथि पनि उनी त प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष सन्देश लिएर आएको थिए, स्पेसल एन्भोय भएर आएको थिए। त्यो के थियो त्यो सन्देश? हामीले सम्बोधनै गर्न नसक्ने सन्देश थियो भने त्यो त्यति बेला पनि मैले भनेको थिएँ यो भिजिटले इगोलाई फ्लेयर गराउँछ है। अब
अर्थात् त्यो विषयलाई सम्बोधन नगरेसम्म सम्बन्धमा त्यो सुधार हुने सम्भावना कम छ, त्यसरी बुझ्नुपर्ने
होइन। अब मैले भनिहालेँ नि, त्यसो हुनाले त्यसलाई चाहिँ परिवर्तन गर्नलाई, यो पीडा र सङ्कटलाई परिवर्तन गर्नलाई एउटा कुरा सम्बन्ध सुधार, हिलिङ the wound भन्छु नि, यो जुन चोट लागेको छ दुवैतिर, एकातिर हामीलाई पनि अलिकता हाम्रो सभरेन्टीमाथि किन यस्तो भन्ने त लागेको छ नि, होइन? संविधान भनेको हाम्रो नितान्त हाम्रो पक्ष हो, हामीले संविधान ल्यायौँ, 88%ले सही गरेर ल्यायौँ, यत्रो बहुमतले गरेर ल्याएको संविधानमा पनि यो अनेक कुरा खोचे थाप्नुपर्ने के कारण छ भन्ने हामीलाई चोट लागेको छ। उनीहरूलाई चाहिँ ए बाबा यत्रो परम्परागत सम्बन्ध, त्यही माथि पनि यो वर्तमान संविधान भनेको आन्तरिक, नितान्त आन्तरिक रूपमा मात्रै हेरेर हुँदैन, यसमा कुनै न कुनै रूपमा शान्ति प्रक्रिया जोडिया छ, यसमा चाहिने अरू कुराहरू जोडिया छन् जसमा हामीले आफैले भारतलाई चाहिने सहभागी बनाएका छौँ भनेदेखि एउटा यति सानो चाहिने यो कुरा एड्रेस गरिदेऊ है भनेर भनेको कुरा पनि टेर्दै नटेरिकन चाहिने एकदम उ गर्ने भन्ने उनीहरूलाई लाग्यो होला, तर त्यो के हो भन्ने कुरा मलाई थाहा छैन, तपाईँलाई थाहा छैन। अहिले मैले भन्नु खोजेको त्यो एस जयशङ्करले के मेसेज लिएर आएको थियो त? अब त्यसले गर्दाखेरि अब सम्बन्ध सुधार गर्ने हो अथवा चाहिने यो पीडा र चाहिने सङ्कटबाट अब यो सकिएन भने त देश झन्झन सङ्कटमा जान्छ, हेर्नुहोस्, त्यसमा कुनै शङ्कै छैन। तर अब गर्ने हो भनेदेखि
सम्बन्धमा सुधार हुन सकेन भने देश अर्को सङ्कटमा जान्छ।
त्यो त के भनेदेखि अघि नै मैले भने नि, नेपालको राजनीति सफल रूपमा परिचालन गर्नको लागि तिनवटा बिन्दुमा नेपाली नेतृत्वले ध्यान दिनैपर्छ। एउटा जनताको, आम नेपालीको चाहना र आवश्यकता, राजनीतिको मूल आधार त्यो नै हुनुपर्छ। तर त्यो चाहना र आवश्यकता अनुसारको राष्ट्रिय राजनीतिक एजेन्डा हुनु पर्यो। अब कैयौँ टाइममा चाहिँ नि त्यो राष्ट्रिय एजेन्डा त्यसरी बन्दैन, होइन अहिले। र तेस्रो कुरा, त्यो राष्ट्रिय एजेन्डा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रीय भू जटिलता जुन छ नि, भू राजनीतिको जुन जटिलता छ, यो तिनवटा मिलाउन नसकेको खण्डमा नेपालको इतिहास हेर्नु हो भने जहिले पनि समस्या छ।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ डाक्टर साहब, दुईटा विषय चाहिँ म एकदम इनसर्टमा बताइदिनुहोस्। मधेसको आन्दोलन र छिमेकी देशसँगको सम्बन्धका बारेमा कतिपय मानिसहरू आकलन विश्लेषण गर्ने गर्छन् र प्रधानमन्त्रीको चीन भ्रमण र तत्पश्चात अलिकति रियाक्सन थप कठोर हुँदै गयो है भन्ने पनि दृष्टिकोण राख्छन्। यो दुईटालाई कसरी बुझिनुपर्छ एज हाम्रो नेपाली समाज र कूटनीतिक वृत्तबाट इन सर्टमा बताइदिनुहोस् कृपया।
अब इन सर्टमा हेर्नुहोस्, अहिले भर्खर केही दिन अगाडि मात्रै चीन अध्ययन केन्द्रले सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको बारेमा, अस्ति अर्कोले भारत भ्रमणको बारेमा गर्यो, त्यसपछि यो चीन भ्रमणको बारेमा पनि कार्यक्रममा थियो, चिनिया राजदूतहरू सबै त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यहाँ एउटा वक्ता म थिएँ। र मैले त्यसलाई के भने भनेदेखि एउटा चाहिने त्यसबारेमा प्रधानमन्त्रीजीसँग पनि पहिला कुरा भएको थियो, अर्को एउटा संस्थाले पनि कार्यक्रम गरेको थियो, त्यहाँ म वक्ता थिइनँ। तर मैले भेट्दाखेरि पर्सनली चाहिने प्रधानमन्त्रीजीको मलाई चाहिँ चीन भ्रमण सफल भएको जस्तो लागेको छ होइन। तर त्यो कसरी भनेदेखि जुन के भनेदेखि मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङहरू इत्यादि सही भए, ती धेरैजसो त धेरै पहिलादेखिको छलफल हुँदै आएका के भनेदेखि पाइपलाइनमा भएका कुराहरू हुन्। दुई तिनवटा कुरा अत्यन्त महत्त्वपूर्ण छ भने जस्तो मलाई लागेको थियो। एउटा चाहिँ त्यो यो पारवान सन्धि, त्यो चाहिने एउटा ऐतिहासिक महत्त्वकै कुरा हो त्यो, किनभने हामीले अब चाहिने तत्कालले त्यसलाई त्यो प्रयोग गर्न गाह्रो छ भौगोलिक कारणले गर्दाखेरि, तर एउटा विकल्पको रूपमा चाहिने त्यो महत्त्वपूर्ण एउटा कुरा छ, दीर्घकालीन महत्त्वपूर्ण छ।
दीर्घकालका लागि त्यो महत्त्वपूर्ण भयो,
दोस्रो कुरा चाहिने तपाईँको चीन, अहिले चीनको उदय र त्यसको आकार यति ठुलो छ कि हेर्नुहोस्, चीनले दिन सक्ने हो भनेदेखि नेपाललाई धेरै सहयोग गर्न सक्छ। तर चीन भ्रमणबाट चीनको चाहिने कूटनीति र चाहिने उनीहरूको राजनीति सञ्चालन असाध्य लङ टर्म हिसाबले उनीहरू गर्छन्। र त्यो हिसाबले हेर्दाखेरि म त के भन्छु भनेदेखि हामी चाहिँ नि असाध्य हौसेर सारा कुरा माग्न गयौँ, तर उनीहरूले नै बरु अहिले तिमीहरूलाई जे पाच्य हुन्छ त्यो मात्रै दिन्छौँ है हामी भनेर चाहिने त्यसरी उनीहरूले आफैले रिस्ट्रेन्ट गरे जस्तो म देख्छु।
खटाएर दिए।
दोस्रो कुरा। र तेस्रो कुरा तपाईँले यो सबैसँग मधेस आन्दोलन इत्यादिसँग जोड्नुभयो, एउटा कुरा धेरै बाहिर चर्चा परिचर्चामा आएको छैन। अब त्यो जब सम्माननीय प्रधानमन्त्रीजी यो सन्धि सम्झौताहरू इत्यादि सम्झौताहरू मेमोरान्डम अन्डरस्ट्यान्डिङ भइसकेपछि अन्तिममा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्न जानुभयो, त्यति बेला मैले त्यो तत्काल त्यो भेटपछि कतै चिनिया राष्ट्रपतिले नेपालसँगको सम्बन्ध अब सामरिक स्तरमा गयो, स्ट्रेटेजिक लेभलमा गयो भनेर भनेको पढेँ, तर त्यो धेरै बाहिर आएको छैन। भनेपछि चाहिँ नि त्यसको अझै पनि म एक किसिमको अनुसन्धान गर्दैछु। मैले ठाउँ ठाउँमा चाहिँ मैले चिनिया राजदूतलाई पनि भने मैले यस्तो पढेँ, मलाई चाहिँ त्यो अब इङ्ग्लिस मिडियामा मैले धेरै देखिनँ त्यसको बारेमा, तपाईँको आन्तरिक चाइनिज प्रेसमा यदि त्यो छ भने मलाई दिनुहोस् न प्लिज, किनभनेदेखि यो जब म अन्तर्राष्ट्रिय सम्बन्धको पिएचडी पुरा गरेर मेरो फाइनल उसमा त्यो मेरो प्रोफेसरले भने म कहिले पनि बिर्सन्न, उसले के भन्थ्यो भने, young man, don't think you have got much, the only thing you got is you have learn the vocabulary of the discipline. त्यो विधाको शब्दावली अब तिमीलाई थाहा भयो, अब त्यो विधाको शब्दावली र त्यसको व्याख्या, त्यसको प्रयोग अब गर्नेछौ तिमीले भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो विधाको शब्दावली बडा महत्त्वपूर्ण हुन्छ र त्यो स्ट्रेटेजिक शब्दको प्रयोग र त्यसका परिणामहरू ज्यादै महत्त्वपूर्ण छन्। त्यसमा चाहिँ म अहिले अनुसन्धान गर्दैछु।
यदि त्यसमा प्रवेश गरेको हो भने फेरि अर्को ढङ्गले एक ढङ्गले सोच्नुपर्ने त्यस्तो अवस्था पनि हुनसक्छ, अथवा छिमेकीहरूसँग सम्बन्धका बारेमा थप अर्को आयाम, अर्को ढङ्गको अवस्था सिर्जना हुने कुरातर्फ इङ्गित गर्नु है यहाँले।
मैले के भन्न खोजेँ भनेदेखि अहिले यो प्याराडाइम फ्लक्सको बारेमा मेजर पावर्स अहिले नेपालमा तिनवटा, अरू धेरै छन्, इयुको ल्याउनु भयो, अहिले पछि चाहिँ अमेरिकाले पनि त्यस्तै किसिमको वक्तव्य ल्याएको छ। भन्दाखेरि अहिले नेपाललाई, अहिले नेपालको आन्तरिक राजनीति र बाह्य नीति व्यवस्थापनमा, अब आन्तरिक राजनीति त म धेरै जान चाहन्न, किनभने त्यो म राजनीति शास्त्रलाई अध्ययन गर्ने, विश्लेषण गर्ने, तर राजनीतिक पहिचान मेरो छैन, बुझ्नु भएन। यद्यपि म नेपाली काङ्ग्रेससँग सम्बन्धित छु, तर अब के भने सानो रूपमा त्यो हिसाबले हेर्दाखेरि मेरो पोलिटिकल पर्सनालिटी छैन। मेरो ज्ञान भएको विषय पनि अन्तर्राष्ट्रिय सम्बन्ध भएको हुनाले अहिले तिनवटा शक्ति र उनीहरूले नेपालमा आफ्नो राष्ट्रिय हितको कुरा राम्रोसँग गहन गरेर अध्ययन गर्ने, पहिलो त भारतै भयो, दोस्रो चीन भयो, तेस्रो अमेरिका। यी तिनटाले अब अहिले जटिलता कहाँनिर हो भनेदेखि कैयौँ कुरामा यी तिनटाको बिचमा परामर्श हुन्छ, सहयोगको सम्बन्ध छ, तर कैयौँ कुरामा प्रतिस्पर्धाको सम्बन्ध छ। र अहिले हाम्रो समस्या के हो भने यो प्याराडाइम फ्लक्सको बेलामा हामी कतै यो शक्तिको खेलमा त्यो भुमरीमा नफसौँ।
हामी चातुर्यतापूर्वक प्रस्तुत हुन सक्नुपर्छ अन्तर्राष्ट्रिय समुदाय सामुन्ने। हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शम्भुराम सिमखडा, म एउटा परराष्ट्रविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।